हेलो साथीहरू, गुड मर्निङ, welcome छ मेरो भिडियोमा हजुरहरूलाई। फेरि पनि आज म मार्केट जाँदैछु एक्लै। साथीहरू, उठ्ने बित्तिकै मुख धोएर निस्केको। घाम लागेर यस्तो अल्छी लाग्दो दिन भएर छ साथीहरू, पुरै नगरौँ। स्कुटर कत्रो बसायो सन न न न न न न। स्याउहरू दिनदिनै कति ठुलो बढ्दैछ साथीहरू, देख्न सक्नुहुन्छ। स्याउ खाएर मात्रै नेपाल गइन्छ जस्तो छ, यतातिर भइसक्यो है। साथीहरू, म चाहिँ मार्केट आइपुगेँ। यस्तो गर्मी छ बाफ्रे। छोरा सुतिरहेको थियो नि त, त्यही भएर हामी चाहिँ गाडीमा आउँ भन्दा पनि छोरा सुतिरहेको थियो, अनि त्यही भएर म मात्रै आउँछु भनेर आएको। यस्तो गरम, राम राम। साथीहरू, बल्ल मार्केटबाट निस्केर घरको मुनि आइपुगेँ म चाहिँ। यस्तो घाम लागिरहेछ, गर्मीले प्याक प्याक भएँ म चाहिँ। र म चाहिँ दुध लिन गएको थिएँ साथीहरू, दुधहरू के गरेर लिएर आएँ। हामीले चाहिँ अब डोनट बनाएर खानु भनिरहेछौँ, अनि दुध चाहिँ थिएन नि त, दुध सकिरहेको थियो, अनि दुध लिएर आएको गाइस। यहाँ बोकिरहेको छु, यति धेरै ठुलो।
साथीहरू, हाम्रो चाहिँ डोनट पनि यसरी पकाउँदैछौँ, पाकिसकि नै सक्यो, यति पकाइसकेँ मैले चाहिँ। त्यहाँ के के लाएँ भनेर चाहिँ देखाउन सकिनँ, किनभने एक्लै थिएँ नि त, अनि अलि अप्ठ्यारो पनि भयो, त्यही भएर मैले देखाइनँ साथीहरू। यो पकाउन त एकदमै इजी छ, तपाईँहरू पनि पकाएर ट्राई गर्नुहोला। मैले चाहिँ आज यसरी पकाएँ, तर अलि सानो सानो गोलो भएछ, अलिक ठुल्ठुलो चाहिँ बनाउनु पर्ने थियो, अलि सानो सानो चाहिँ बनाएछु, कुनै चाहिँ फेरि अलिक ठुलै भएछ साथीहरू। यसरी पकाएँ अनि मैले चाहिँ दुधसँग रेडी बनाएर हामीले चाहिँ खायौँ साथीहरू। यो चाहिँ तर धेरै खानु नसकिने रहेछ गाइज, यो हामीले यो थालको पनि खाइसक्यौँ बुढाबुढी छोराले।
यत्रो धेरै चाहिँ खाइसक्यौँ न साथीहरू हामीले चाहिँ। यो चाहिँ म अब यहाँ लाएर राख्दैछु। यति गर्मी छ साथीहरू, कुरा नगरौँ होइन। हामी चाहिँ एकदमैसँगले खानासाना खाएर सुतेर उठेर बाहिर निस्केको, टु मच गर्मी साथीहरू। अहिले चाहिँ यहाँनिर 4 भइसकेको छ, घाम लाग्दैछ टन्टनापुर। मेरो छोरा कहाँ कुद्दैछ खै, निस्केन त। अनि यस्तो यो तातेर आउँछ क्या, यो यस्तो तातो भएर चाहिँ यो भुइँ। कहाँ छौ बेबी? आवे आवे। गर्मीमा ननिस्क्यौँ भनेको, तर छोराले एकदमै बाहिर जानु खोजेर म चाहिँ निस्किनै पर्ने भयो। अनि यो लुगा सुकाउने ह्याङ्गर चाहिँ उसले बन्दुक अरे, अनि यो हान्नु ल्यायो। उसको बन्दुक हुँदा हुँदा त्यो बन्दुक चाहिँ घरमै छोडेर यो चाहिँ उसले यसरी हान्नु ल्याएको अरे, यसरी हान्ने अरे। किन लु खेल एकछिन खेल अनि गइहालौँ है। यस्तो गरम छ बाफ्रे भगवान्। अफ भनेर लिएको, एकछिन खेलोस् भनेर लिएको ढङ्ग यसरी चकचक गर्छ है साथीहरू। यसको जुत्ता खोलेर यहाँनिर जुत्तामा माटो भरेर यस्तो बनेर छ है। लु अनि सकियो त। यता हेर मामुलाई, यता मामु, यता यता हेर न, यता चकचक गर्ने। त्यही राख, त्यो त नाना। अब यो माटोको यहाँ जान्छ त, यहाँभित्र रुवै रुवा छ यो जुत्तामा, सबै यो धुलो पस्यो रुवामा। अब यसलाई के गर्नु? हँ हँ अझ त्यो पनि लिएर लाउनु बेर छैन। उसको बाउको गाडी खोजेको खोजेको छ, नदेखेर चाहिँ रिसिँदै अर्काको गाडीलाई कुट्दैछ। मान्छेले देखेर फेरि कुट्ला नि, मेरो गाडीलाई किन त्यसो गरेको, कोरिन्छ भन्छ क्या बेटुवा। कहाँ छ बाबाको? हेर हिँडाइ पनि आम्मामामा यस्तो सन्का हिँड्ने छ कि देखेछ कुदेर। कहाँ छ हजुर? ए गाडी आउँदैछ नि, यसले पेल्छ। अनि कसले चलाउँछ र चढ्ने हौ? बाबा हुनुहुन्न, भरे चढ्ने आस। ल जाउँ माथि। अफ गर्मी भयो, म सकिनँ। त्यो अरू गोबी सुन्दैन, चल चल।